Hello guys, good morning from रे, good morning from Kusma Parbat.
Good morning from Kusma. Hello Kusma.
हामी चाहिँ अहिले the Cliff नेपालको नजिकै छौँ होइन। अनि यतातिर के के छ घुम्ने कुराहरू सबै हेर्छौँ। अनि हजुरहरूलाई चाहिँ
अनि बन्जी हान्छौँ गाइस हामी भनेर भनेर भन्न मिल्दैन।
हिजो राति सपनीमा एकछिन यिनीहरू दुइटा व्रत बसेको छन्, यिनको भरोसै छैन बस्छन् कि बस्दिनन्।
बस्छु, मैले भाउजूलाई भनिसकेँ।
हो ए अनि यो छुच्ची यो दुइटै भट्टु र यो बस्छ, म चाहिँ बसेको छैन, अब खान्छु, ब्रेकफास्ट गर्छु यिनीहरूको अगाडि।
नबसे नि। हामी त नुहाइ धुवाइ फ्रेस भएर
यिनीहरूलाई चाहिँ भगवान्ले शक्ति दिउन् दिउँसभरि।
भोकै बस्न सक्ने भन्न।
ओके अब हामी देखाउँछौँ ल यहाँ कुस्मा पर्वत।
कुस्मा पछि
बेनी हजुर हजुर।
बेनी बेनी हुँदै।
ए यस्तो यसलाई 1% गीत आउँदैन यार केही पनि। यहाँ मुनि कुन खोला नि हो? कुन खोला?
कालीगण्डकी त्यही त हो।
खोइ
पुल।
पुल त उतै छेउमा छ।
Kaligandaki
Guys, good morning from Kusma Parbat, Chhuchi birth place.
from Kusma Parbat, छुच्चीको birth place.
Guys, यसले भन्न लगाएको है हामीलाई चाहिँ लास्टै फन्नी भयो कुरा चाहिँ।
हो।
ऊ पछाडि चाहिँ बन्जी हान्ने छ, एकछिन हामी चाहिँ गुफातिर अन्त अन्त घुमेर आउँदैछौँ होइन। Okay, have a good day.
Okay, bye bye.
हामी चाहिँ गुप्तेश्वर, यहाँ गुफा पनि छ, महादेवको मन्दिर भित्र जाँदैछौँ। अनि यिनीहरू एकछिन पूजा पनि गर्छ, म चाहिँ अब हल्का ढोग गर्छु भगवान्लाई। छिटो आऊ भट्टु, भरेमा मोबाइल नचलाऊ के, लडिन्छ, चिप्लो छ। हाम्रो त मा गाई खुट्टा खत्तम भए नि है, खुट्टा के झर्दाखेरि तँलाई के भएको नि, आइज न छिटो। यहाँ तल भर्याङ नै भर्याङ छ, अनि एकछिनमा तल आइपुग्छ। ओके, अवस्था नाजुक छ गाइज भट्टुको। हामी त बरु एक दुईचोटि अन्त गएर नि बानी भएको, यो त रुन बेर हुँदैन। म त सक्दिनँ गाइज भन्न,
म जाँदिनँ के, म जाँदिनँ।
म जाँदिनँ। त्यो भोइस लगान छिची कति राम्रो आएको छ, त्यो वाला भोइस लगाइदिएन भट्टुलाई ठ्याक्कै एकछिन म्याच हुन्छ ल लगान।
के?
भेलु बाजेको म त सक्दिनँ, मबाट हुँदैन भन्छ नि।
हुँदैन, म जान सक्दिनँ के, हिँड्न त होला सक्छु कि अहिले त।
म जान्न होला अब खै अब जताकतै हिँड्ने भएर भुरानपुर र बसेछु र माटोसुकै।
म जान्न होला भन्छ न।
हजुर, म जान्न होला अब खै अब।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
जताकतै हिँड्ने भएर भुरानपुर र बसेछु र माटोसुकै म।
यस्तो सिँढी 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 रहेछ माथि नैदेखि गुप्तेश्वर गुफामा आउनको लागि। म चाहिँ जुत्ता त्यता राखेर यहाँभित्र छ मन्दिर। यता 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 यताबाट यता छ, अनि यता अनि यहाँ आउनु रहेछ। खासै त्यस्तो केही खतरा रहेनछ, गुफा भन्नाले त्यस्तो केही खतरा रहेनछ। यता आएर हुन्छ, यहाँभित्र थोरै मन्दिर जस्तो रहेछ नि, यहाँ रहेछ। यतातिर चाहिँ यता आएर पूजा गर्ने। पुरै अँध्यारो छ गाइस। त्यो ला फ्ल्यास।
पनि प्रसाद छ, प्रसाद गाइज।
अनि अर्को लिनु पर्थ्यो त अनि।
अनि भित्र हामी चाहिँ गुफा हेरेर आयो, अनि अब फर्किनु पर्यो। यहाँ चाहिँ गाइज होइन ध्यान दिएर यो बाटो हिँड्दा ध्यान दिनु होला। यहाँ चाहिँ एकजना पुजारी बा चाहिँ यहाँदेखि चिप्लेर क्या तल यहाँ खोला छ क्या, त्यहाँ झरेर अनि बित्नु भएको अरे क्या। त्यही भएर एकदम केयरफुल हुनु होला। यता छ, यहाँ माथिदेखि यिनीहरू चाहिँ रेडी हुँदैछ। एकछिन यहाँ हामीलाई धेरै टाइम छैन, एकछिन हेऱ्यो अब फर्किने ल। बाई गाइज। हामी चाहिँ अब पिङ खेल्ने हो। पहिला यहाँ पुलमा चढेर आउने होइन, अनि त्यसपछि यो करिश्मा चाहिँ लास्टै डराउँदो रहेछ, डर छेरुवा भट्टु र मैले कतिचोटि भनिसकेँ क्या तिमीहरूलाई चाहिँ सबै फरक फरक हो भनेर। हिजो हामी झरेको थियौँ नि the Cliff Nepal लेखेको, त्यहाँ हो हामी टिकट दिने, 500 रुपियाँ टिकट रे यो पुलमा गएको। अनि गइदिने हो यति टाढा आएको। अनि भट्टु र म जोसिएर पुरै पिङ पनि खेलिदिने हो गाइज।
यस्तो जोस्या छौँ हामी, पिङ खेल्ने हो है गाइस।
यो चाहिँ हल्का छेरुवामा पर्छ है, कोही डुल्न जान नि छेरुवा, बल्ल बल्ल कुरा मिलाउनु पर्ने
अहिले बन्जी हान्न चेरिसकी।
छेरुवा। बन्जी नभन्न, बन्जी त यो बेहोस भइहाल्छ नि, त्यो उस भने नि
उही मैले त बन्जी हान्दा ला जस्तो भइरहेछ।
कसरी आँट आउँछ होला र, आँट त चाहिन्छ बन्जी हाल्न त।
तँ नि कामिरहेछस् क्या हो भन्ने क्या, कपाल सान्ने पछि भन्न त।
कमै होइन छ्या नि, म खेलेछु पहिला। छ्या कपाल पनि आँटिलो आलाउनु पऱ्यो नि, कस्तो पर्छ भन्ने कुरा पर्छ।
त्यो चाहिँ हो कतिको छ अनि त्यही त त्यसमा भर पर्छ क्या।
ल हामी आइपुग्यौँ यहाँ टिकट लिने गाइज है।
तर म त सक्दिनँ जस्तो आँटिलो भयो नि।
ओके
काठमाडौँ यस्तो आफ्नो आफ्नो समय गर्न
काठमाडौँदेखि ल ल गाइज हामी चाहिँ अब बन्जी हान्न चाहिँ हल्का डर लाग्छ, पछि अलि यस्तो आँट गरेर आउने नि। यिनीहरू दुइटा चाहिँ खेल्दैनन् थाहा छ मलाई, डराउँछन्। म चाहिँ
भएन कि यस्तो गर्नु,
होस् यस्तो जे पनि यस्तो गर्नु।
हल्ला न
भिडियो बनाइदिएँ म त्यहाँ जान्छु।
गाइज एकछिन ल, एकछिन भ्लग गराइहालौँ है त। ल गाइज हामी चाहिँ हाम्रो चाहिँ कडा टुर छुच्चे के अरे भट्टु, हाम्रो त गाइज होइन खत्रै उ भयो त है,
मारिरहेछन् घर पुलमा हिँड्नु गएको अब के
खत्रै टुर त गजबको भयो त हाम्रो त है, गजब भयो है गाइज गजब।
होइन ए पक्नै रमाइलो हुन्छ नि, रमाइलो छ अझै होस्।
अनएक्सपेक्टेड।
यत्रो धेरै हामीले सोचेकै थिएन, सिधै जाने उहाँ उसमा बसिहाल्ने धोरपाटनतिर भन्थ्यौँ, कता घुम्यो कता ओ my God.
कता हिँडेको हो बिजुली बालेर, हट भएर
यसो हाम्रो नि
मेरो निकालै
एकछिन उतातिर क्या
हट भएर सेक्सी भएर
क्युटी बोय
यता यता आइज न, म उता जान्छु भने एकछिन यतिकै बोल्न हामी पनि यसो।
हामी के त ए
जति टाइम नि मिल्छ होइन।
हामी क्युटी भएर
गाइज यस्तो दामी छ, खतरा छ, यताउति सब इन्जोय छ।
हो गाइज खतरा छ खतरा।
अहिले हामी उता माथि क्याफे रहेछ, अनि त्यहाँ गएर यताको भिडियोहरू देखाउँछौँ।
क्युटी भएर
अनि धन्न यहाँ कुस्माको मौसम चाहिँ ठिक रहेछ, नत्र त टेन्सन हुन्थ्यो पुरै ढुस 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 र फुस फुस भन्ने कुरा धेरै भयो गाइज यो टुरमा।
ए हल्लिँदो रहेछ है। अँ के है उता अँ बल्ल हामीले इन्जोय गर्न पायौँ आज भएर जिन्दगीमा। आज चाहिँ चिल छ आज।
त्यसले हेर्न कस्तो बाङ्गो गराउँछु म है।
यो राख्न यो के हो?
ल हामी एकछिन पालै पिलो भिडियोहरू गराउँछौँ है त। ओके गाइज यता यस्तो छ कालीगण्डकी,
आइज त खुट्टाको
यस्तो गर्ने सबै सबै यस्तो गर्छ, एउटा खुट्टा एकैतिर होला, यता लिन यता क्या तेरो पनि तपाईँको यता
आयो तलको भुइँ एकैतिर राम्रो हुनु होला के।
यस्तो पो ठिक हुन्छ। त्यहाँ कस्तो कालो आयो है गाइज खुट्टाहरू।
मेरो खुट्टाको नि मोटो निकालेको गाइज।
ए रोक म एउटा यस्तो गर्नु पछाडि खै लिन खुट्टो एउटा
ल गाइज यहाँ छौँ हामी,
पछाडि तेरो घुँडा धेरै ननिकाल।
खुट्टो लिन ढुङ्गे त उता लैजा, ऊ त्यो एउटा खुट्टो उता लानु पछाडि, ढुङ्गेको दुइटै आयो क्या,
कहाँ
मेरो त कस्तो
हो त्यस्तो गर
बाङ्गो गराएर भन्नु।
दुइटै आयो नि त। अनि
मोटो आएको मेसको दालमा
ए मलाई त डर लाग्यो, फोन कस्तो गयो म त यस्तो त अब पुलमा नि होइन।
आइज आइज फोन कस्तो खुट्टाको के है।
इधर जा रहे हम बन्जी हान्ने के लिए भनेर भन्दिनँ। उताबाट आइसक्यौँ गाइज, ऊ त्यहाँ पिङ खेल्ने हो अब हामी एकछिनमा। ऊ त्यहाँ त जिप लाइन छ, जिप लाइन डर लाग्दो छ, हिम्मत चाहिन्छ, हिम्मत चाहिने रहेछ है गाइज, हिम्मत चाहिने रहेछ। मुनि यस्तो छ गाइज, बन्जी हान्ने यतादेखि, यहाँ तल बन्जी, यहाँदेखि बन्जी, डरै लाग्यो मानि अति खतरा छ।
डर लाग्छ होला, यस्तो खतरा छ। मलाई त कस्तो डरै लाग्यो हौ तल हेर्दा है।
साँच्चै खुट्टा तल गयो हेर्न, कस्तो साप्तो भयो। सुन्दा हेरौँ न, बन्जी हानेको रिवाला नछिर न, ढुङ्गा सुन्न सुन्न, एकचोटि हानेको सोच्न हामीले सक्छस्?
हेर्न बिस्तारै समात्छु। मलाई त रिङ्गटै लाग्यो यार, एकचोटि हान्न त मन थियो जिन्दगीमा। डर लाग्छ।
1 2 3 उफ। बन्जी बन्जी हान्ने क्या।
गाइज हान्दाखेरि कस्तो हुन्छ सोच्दा त्यस्तो डर छ। अम्मो दिदी र हाम्रो दिदी र म हान्ने भनेको थियौँ क्या होइन।
यो त ठुलो हुन्छ
सुन न गाइज, हाम्रो दिदी र म हान्ने भनेको थियौँ, म त हेरेरै डर लाग्यो।
हानेको हेरौँ न,
खोइ हान्नै लागेन क्या हामी।
हानेको हेरौँ न। भाइ पस्न रेडी हुँदै हुनुहुन्छ।
हान्न लाग्यो एकजना यहाँ गरेर गएको देखेको थिएँ, तर टाइम लाग्छ नि हो।
कहाँबाट रहेछ हाने?
म कस्तो हल्लिने क्या है।
हेरौँ न त्यहाँबाट हानेको।
म यो भयो तल,
मोबाइल त मोबाइल के डर लागिसक्यो मलाई।
यिनीहरूलाई त मैले भिडियो गराएको देख्दै त डर लागिसक्यो।
म त कृपया बन्जी गर्छु चन्द्र भएको बेला यहाँ नबस्ने, यहाँ बन्जी भएको बेला बस्न मिल्दैन रे यहाँ।
हामी चाहिँ ऊ माथि ब्रेकफास्ट गर्छौँ गएर है। र गाइजहरू बन्जी हान्ने भयो उहाँ दाई यतातिर
सुनिरा लामो
हामीले त दाइ।
रेस्टुरेन्टतिर यता जाँदै त भट्टु भट्टु चाहिँ पछि बिहे भएपछि यहाँ दामी डिलक्स
लेक साइडमा चाहिँ के काम छ? लेक साइडमा के
हजुर हजुर दाइ
रुमहरू सब स्विट
काम छ नि? लेक साइडमा ल भ्लग बनाइसक्यो।
छैन।
अब भ्लग बनाउने मान्छे अगाडि अगाडि हिँड्नुपर्छ कहाँ?
लन्च रे।
ओके पछि
यो र म गफ गरेँ, हजुर गर्दै हुनुहुन्थ्यो अनि होइन भट्टु।
ए ल ल ल,
हो।
भट्टु चाहिँ बिहे गरेपछि गाइजु यहाँ आएर बस्छ अरे,
त्यो जुम गरेर देखाइदिनुहोस्,
दाइले मिलाइदिनुहुन्छ,
डिस्काउन्ट
जुम गरेर देखाइदिनुहोस्।
दाइले डिस्काउन्ट
गरिदिनुहुन्छ दाइले।
अब यहाँनिर नयाँ इन्फिनिटी पुल पनि बन्दैछ, स्विमिङ पुल त्यहाँनिर यो अगाडिपट्टि, यो
गरिदिनुहुन्छ त्यही भएर।
ठ्याक्क हाम्रो बिहे हुने बेलातिर स्विमिङ पुलहरू खत्रै हुन्छ।
अहिले बन्दै गरेको, अब यो 6 महिना पछाडि कम्प्लिट हुन्छ। त्यहाँबाट झन् भ्यू बबाल देख्छ। अन्त
अँ त्यहाँ अलिक कस्तो कस्तोमा बनाएको है ठाउँ।
दामी रहेछ तर जे भए पनि यहाँ त।
फ्यामिलीहरूलाई हुने पनि मिनी एक्टिभिटिज पनि छ, जस्तै बालीको स्विङहरू हुन्छ नि, त्यो कस्ट्युम लगाएर
ए हजुर हजुर,
अँ ए
बालीको स्विङ पनि छ त्यहाँनिर। अनि स्काई क्याफे, स्काई क्याफे भने चाहिँ ऊ त्यो डाँडामा त्यो चेयरमा बसेर ब्रेकफास्ट खाने, त्यो डाँडामा स्काई क्याफे, त्यो पनि
हामीले नि एउटा एउटा खेल्नु छ, खेल्ने होइन हामी। ए हजुर,
ए
संसारको सबैभन्दा अग्लो र लामो स्काई क्याफे। साइक्लिङ पनि छ त्यहीँनिर। अनि त्यस पछाडि आएर आउने अर्को त्यो हिँड्ने चेयरहरू पनि छ, सबै छ, मिनी एक्टिभिटिज सबै छ।
आऊ आऊ भट्टु यता दाइले यहाँको बारेमा सबै भन्दै हुनुहुन्छ।
हामीलाई त्यहाँ प्याकेज रहेछ होइन।
टिकट छ?
छ।
ए टिकट भनेपछि अब कि खाजा खाने कि मिनी एक्टिभिटिज, दुइटामा एउटा
म त खाजा खाने, यिनीहरू व्रत बसेको एक्टिभिटी
हामी चाहिँ एक्टिभिटिज गर्ने,
ए हो। ल
गर्ने, म चाहिँ खाजा खाने गाइज।
कुन राम्रो हुन्छ त्यही गरौँ, मजा आउने।
गाइज भ्लग त हाम्रो कति लामो हुने भयो है, दुई तिनवटा गरेर हाल्नुपर्छ है, नत्र त हेर्नै अल्छी लाग्छ। आमामा खतरा।
ओ यो के हो?
उहाँ दाईहरूले हामीलाई हिजो हेल्प गरिदिनु भएको थियो ढोरपाटनबाट तल झर्दा है भट्टु
अब हेर्दै दिनुहोस्।
ओ हेर्न त्यहाँ, त्यहाँ हेर्न, माथि हेर्न, माथि हेर्न, देखा न।
कस्तो ढिलो भएको थियो अनि मिलाइदिनु भयो। देखाइसक्यो नि उस्तो खतरा दाईहरू।
ओ my God,
तपाईँहरूभन्दा कम दाइ। हामीभन्दा धेरै हो यार तिमीहरू यार। कम हो दाइ सुनिल दाइ।
यहाँ माथि आमामामा
खत्रै हो आमा, खत्रै हो माने।
त्यो पनि देखाइदिनु।
ल
देखाए अनि तर्सेको म त हेर त खोइ
देखाइसक्यो, खत्रै हो। यो
आमा हो। ओइ सुन्न, त्यहाँ माथि के होला नट कस्न यस्तो केही होला कि किन जानुभएको होला है?
भ्याइसक्यौँ हामीले छोरछोरै। त्यही
होइन कडा दाईहरू दाई भाइहरू हिँडेको स्टाइल नै आमामा।
तल मुनि हेर्नु न,
आँखा दुख्यो।
यहाँ बन्जीमा त गाइज धेरै कुराहरू छ है, धेरै रहेछ घुम्नलाई,
ऊ त्यो माथि जाऊँ न त, ऊ त्यो माथि नर अब त्यही हुन्छ
धेरै छ धेरै छ। यहाँदेखि सब देखिँदो रहेछ।
हो त्यो चियर
कुस्मा पनि ठुलो बजार रहेछ गाइज यहाँ त। अनि म चाहिँ डरै लाग्यो है देखेर बन्जी खेल्नलाई।
खाँदै खाजा हिँड्दा
राम्रो रहेछ गाइज यहाँ त दामी। त्यहाँ चाहिँ टिकट दिने अनि ब्रेकफास्ट दिनुहुँदो रहेछ। तर मलाई ठिकै लाग्यो 500 टिकटले। अनि अरू केही एक्स्ट्रा गेमहरू अरू अरू खेल्ने भए त छुट्टै चार्ज लाग्छ। यिनीहरू फेरि पुरै बुढाबुढीहरू होइन,
भिडियो बनाइदिनु अगाडिबाट जा।
कस्तो राम्रो रहेछ यहाँ। एकचोटि चाहिँ फेरि नेक्स्ट टाइम अलि धेरै टाइम लिएर आउनुपर्छ गाइज। यस्तो राम्रो लाग्यो सबैतिर। यहाँ होटेलहरू पनि खतरा छ सबैजना। ओके
तेरो त उता ठोकिन्न, मेरो त ठोकिरहेको के।
ओ गाइज दामी मिठो, हेर्दाखेरि पनि यम्मी यम्मी। ल ल
पुरै भ्लग हो।
यस म कस्तो छ टेस्ट गरेर व्रत बसेको मान्छेलाई देखाउँछु ल।
ए
मिठो छ, हेर्दै पनि थाहा हुन्छ। यहाँ देखाउँछ साथी होइन।
भटमास, मुलाको काँक्राको अचार र आलु।
चिकन दामी
हामी आइसक्यौँ।
खान्छौँ अनि फेरि यिनीहरू गेम खेल्छ है।
दामीमा बसेर हो।
हामी त लास्टै लकी हो कि के हो है, हल्का बोल्नुपर्छ कि यो जमानामा भनेको यही रहेछ गाइस।
लक्की के कस्तो है, फर्स्ट टाइम यस्तो राम्रो दाइ पिङको। यही हो, हामीले अन्तर्राष्ट्रिय खेलेर है गाइज हामीले जितेको।
यस्तो मिठो खायो। अनि यिनीहरू दुइटाको त अलरेडी होइन जितेको प्राइज।
त्यस्तो चाहिँ भन्नु मिल्दैन दाइहरूले हामीलाई चिनेको भयो।
हामी तिनजनालाई फेरि पिङ पनि फ्रीमा गाइज। ओ my God, हामी next time share आउने हो यो दाईहरूलाई भन्ने हो, डिस्काउन्ट गरिदिनुहुन्छ अरे।
ओ my God, फेरि हामीले दाइको नम्बर लिइसक्यौँ, हामी सेयर आउने भइसक्यौँ है।
यिनीहरू दुइटाले चाहिँ ब्रेकफास्ट गरेको थिएन व्रत भएर, अनि म
छिटो छिटो खानु अब। अहिले ठिक्क हुन्थ्यो है म खाएर अनि पिङ खेल्न।
चाहिँ व्रत बसेको छैन, अनि खाना पनि पाएँ, गेम पनि खेल्न पाएँ। वाउ, ल बाई बाई।
कस्तो ज्ञानी दाइ हुन् कि। हेलो। यो त इन्जोय गर्छ क्या म त यसको त।
गाइज मलाई त एउटा कुरा कस्तो उ लागिरहेको थियो क्या, मैले ब्रेकफास्ट गरेँ, यिनीहरूले चाहिँ गेम खेल्यो भन्ने उ लागिरहेको थियो नि त मनमा क्या। अनि हामीले चाहिँ हिजो भेटेको दाईहरू यहीँको स्टाफ हुनुहुँदो रहेछ।
त्यही पनि मैले
अनि हामीलाई बोनसमा त्यो जाइन्ट पिङ क्या अहिले हाम्रो भ्लगमा अगाडि देख्नु होला है, यो यस्तो डराइरहेको थियो, त्यो नि माथि नै पुऱ्याइदिनु भयो।
कस्तो मजा आयो।
अनि गाइज यो चिच्याको वाला भिडियो यस्तो हाँस उठ्यो नि माथि पुग्दाखेरि, तेरो चाहिँ त्यो डराएको।
कब कहाँ गरौँ अब झन् मारे उहाँको नामदेखि। कस्तो मजा आयो गाइस।
अनि त्यो वाला हामीले चाहिँ अगाडि राख्छौँ त्यो भ्लगमा, हेर्नु होला है।
लास्ट मजा आयो। तलबाट हेरेर ल।
हाम्रो भ्लग त यति लामो हुने भयो कि 3-4वटा त बनाउनु पर्छ। फर्स्टमा काठमाडौँदेखि धोरपाटनसम्म गएको, बुकी गएको, फेरि झरेको, फेरि आज यहाँ
के रे?
यो कुस्माको छुट्टै।
कुस्माको त पुरै यति लामो बनिसक्यो है। अनि अझै घुम्न मन त, तर कुस्मा राम्रो रहेछ क्या गाइज होइन।
ल ल म चढेँ के।
हामीलाई टाइम छैन, अनि अब सबैजना ड्युटी पनि जानुपर्ने, पैसा नि लास्टै धेरै मासिसक्यो होइन।
पैसा त अब हामीले एक महिना फेरि खडिनु पर्छ अब यसको लागि होइन, एक महिना फेरि हान्नुपर्छ गाइज।
आमा हामीले चाहिँ कति सुन बाहिरतिरको जस्तो भयो यसो, अनि ओभर हानेर
ओभर ओटी हान्ने भन्थ्यो हामीले, एक महिना घोटिनुपर्छ
आउन हुन्छ।
गर्थ्यो बरु। यहाँ त अब एक महिनामा बल्ल बल्ल स्यालेरी आउँछ, गाह्रो छ। अनि
अब फेरि एक महिना काम गर्छौँ अनि बल्ल
फेरि
इक्वलमा पुग्छौँ हामी।
म्यानेज हुन्छ यसको।
फेरि अनि घुम्न आउनुपर्छ पछि। अघि एउटा दाइले पनि भन्नुभएको छ, यही हो घुम्ने, बरु त्यो सेभिङ गरेर केही हुनेवाला
उमेर
घुम
छैन, मस्ती गर्ने।
एनी आऊ घुम।
तर हामी त्यो कुरालाई फलो गरिरहेको छौँ क्या होइन, घुम्न त आइहाल्छौँ।
सेभिङ जेरो।
हामीले कति थोरै पैसाको इस्टिमेट गरेर आएको थियौँ, यहाँ त्यसको डबल खर्च हुन लागिसक्यो होइन। म चाहिँ नडराउने भट्टु र म त यो धेरैवटा गेम खेल्ने हो नेक्स्ट टाइम। यो चाहिँ यस्तै डराउँछु यो।
अब सब खेल्नुपर्छ हामी चाहिँ।
म त भिडियो बनाउँछु।
भिडियो बनाउन नि आउन्न, त्यहाँ दाइहरूले दामी दामी बनाइदिनुहुन्छ होइन।
यो दाइले कस्तो दामी बनाउनु हुँदो रहेछ। यसको र मेरो राम्रो आयो है माथिको।
ओके, सी you guys.
हाल है।
अब हामी चाहिँ काठमाडौँको गाडी चढ्छौँ।
बाई बाई। डिमान्ड हाल्न भयो अब तिमीहरूको।
भट्टु चाहिँ के अरे पोखरा नै झर्ने, ऊ चाहिँ हामी दुईजना चाहिँ काठमाडौँ जाने।
अब सिधै जाने त होला नि अब त
भट्टुले चाहिँ हामीलाई धेरै मिस गर्छ, किन भनेपछि हामी दुईजना भयो भने अलिअलि गफ गरिहाल्छौँ, यो चाहिँ एक्लै हुन्छ।
के अब झन् भिडियो नि हुन्छ दुईजनाको जान्छ।
हामीले नि मिस गर्छौँ, यसले ए गरेर हाँसेको होला होइन, फेरि हाँस्दैन एकछिन।
ल गाइस छिटो जाऊँ। यसै हाँस्छु भन्न पहिला केही।
भट्टुको ए गरेको हाँसोवाला चाहिँ हामीले मिस गर्छौँ क्या धेरै।
कपी गर्दा हिजो डेन्जर हाँसेको थियो त।
Okay, bye bye guys,
Bye bye.
See you
अब
see
guys, see
म त
you.
you.
गएँ, बाई गाइस अटोमा चढेर।
Hello guys, हामी चाहिँ पोखराबाट
कहाँ उता बोल्छिस् के लाटे जस्तो, यता बोल्न यार।
हेलो गाइस, हामी चाहिँ अटोमा बसेर अब जान लागेको।
कुस्माबाट देवीका समथिङ कि होटलबाट
देवी मात्र यहाँ कार्ड छ यार, बिर्स्यो के हो।
अर्को बनायो।
हाई गाइस, हामी चाहिँ सबै कुस्मातिर।
हामी चाहिँ पुरै इन्जोय गरेर चाहिँ अब हामी फर्किँदैछौँ। अब
कुस्मा।
अब हामी चाहिँ डाइरेक्ट पोखराको गाडी पाइने, ए के अरे काठमाडौँ पाइने काठमाडौँ, नभए पोखरासम्म जान्छौँ।
काठमाडौँको पायो भने काठमाडौँकोमा
अनि पोखरादेखि
त्यसपछि
आफ्नो गन्तव्यतिर
लाग्छौँ
हाम्रो टुर सक्यो।
लाग्छौँ।
अब फेरि काम।
आफ्नो आफ्नो ड्युटी जाने। मेरो चाहिँ इक्जाम छ, पढ्नु पर्यो। यिनीहरू चाहिँ काममा जान्छ, म चाहिँ पढ्नु पर्यो गाइज।
भोलिदेखि फेरि सुरु हुन्छ हाम्रो
मेरो त आजैबाट हो गाइज, मेरो त आजबाटै हो।
टेन्सन हुन्छ, टेन्सन है त ल guys.
टेन्सनको भारी।
Okay guys, see you, bye bye.
टेन्सनमा Subscribe गरिदिनु होला है हाम्रो च्यानललाई।
हाम्रो चाहिँ अहिले आजसम्म गरेर 4 डेज भयो है ढोरपाटनसम्मको टुर। यहाँ आउँदा ओर्दा अब काठमाडौँसम्म पुग्दा।
अब मेरो चाहिँ सक्यो है, यिनीहरूको चाहिँ आजको दिन नै छ, मेरो चाहिँ
छ हामी त अझ
बाई बाई।
अब सक्यो।
फेरि कति बजी पुग्ने हो।
Bye bye.
Bye bye.
उसमा पनि राम्रो रहेछ, ठुलो रहेछ है।
उसमा पछि फेरि
उहाँ पारीदेखि हेर्दाखेरि ठुलो बजार रहेछ यहाँ। हामी चाहिँ अटोमा गइरहेछौँ। कस्तो सुर्खेत आफ्नो घरतिरको जस्तो याद आइरहेछ अटोमा। कति राम्रो, कस्तो खतरा हावा आउँछ नि अटोमा त।
लुम्लेको के हो, लुम्लेको बजार।
गाइज हामी चाहिँ
त्यो हिजो गाइज हाम्रो फोन मलाई
लुम्लेमा छौँ। लुम्ले आइज न यता, आइज। लुम्लेको यहाँ बाहिर मौसम
चिसो चिसो लुम्ले।
ओ आमामा, यस्तो जाडो छ लुम्लेमा गाइज, पानी परिरहेछ अहिले।
काँक्रा देखाएको
लोकल काँक्रा।
लोकल काँक्रा लिएर
म चाहिँ नुन खुर्सानी लाएर खान्छु, यिनीहरू चाहिँ मैले खाएको हेर्छन् भन्न मिलेन।
दुईटा झोला लिनु, एउटा
अहिले चाहिँ त्यस्तो हुन त लामो गराइदिएको भए राम्रो हुन्थ्यो है।
त्यस्तो गराइदिनु पऱ्यो कि बढ्दा।
ल है गाइज, तर लास्टै राम्रो देखियो कि मेरो फोनमा यिनीहरू।
ओइ यसले फेरि यसको जुत्ता किल्चिहाल्यो। तेरो फोन राम्रो हो कि म राम्रो हो?
गाइज यसलाई त फेरि लाइन लाग्छन् है, हजुरहरू फेरि कमेन्ट गर्नु ल राम्री छ कि छैन होइन भट्टु।
जहाँ पनि जाडो भयो।
यिनको चाहिँ वैशाखमा बिहे होला गाइज।
त्यसमा बनाऊँ न चिसो चिसो। आउ नै गाइज सक्यो।
एकछिन हामी यहाँ काँक्राहरू खाने लुम्लेमा अनि जाने। भट्टु भट्टु
यता काँक्रा लिएर लौरो यहाँ छ क्या, लौरोको बिना हामी यतै हो,
भट्टु चाहिँ अब झर्न लागिसक्यो गाइज। सोफालामा जाइँदैन हामीलाई त,
हामी सोफामै
हामी त माइक्रोमा जाने है। है छुच्ची के के हो भट्टु, राम्रोसित जाऊ है।
के ल ठिक जा कान्ट्रो ल ल By.
See you.
ओइ मलाई तिमीहरू गइहालेको।
ए ले के गरौँ त, 5 मिनट उभिने
ल बाई, ल जा जा, ल बाई।
हो।
पैसा नै क्यास अहिले म यहाँ भिखारी हुन्छु।
यसलाई त देखाएको एकछिन मलाई। हो त्यस्तोसम्म कति दिन भट्टु, 1000 दिन
500 then, तेरो 500 then, अनि हिसाब गर्न तँलाई त्यसमा छुट्टै हुन्छ, अनि अरू म मिलाउँछु। 100 रुपियाँ दे त अहिले भाडा। फेरि भ्लगमा पैसा माग्दैछु गाइज, मसँग क्यास 1 रुपियाँ पनि छैन। अब त्यही हो,
जान लागेको। भट्टुलाई बाई बाई भन्नु पर्यो।
दक्षिणा लिनु ल, ढोक्छु बाई, ल बाई बाई
भाग्य भने भन्नु बाई बाई जाई।
बाई के बाई, ल बाई।
अब ढिलो भएको छ। हाई गाइज, बल्ल बल्ल रातिको 10 बजे काठमाडौँ आइपुग्यौँ। यता हेर्न त्यहाँनिर हाम्रो रहेछ। अहिले चाहिँ हामी छुच्चीको रुमनिर आइपुग्यौँ, सानो भर्याङ काँक्रा लोकल लुम्ले कास्कीबाट।
काँक्रा बोकेर आयौँ लुम्लेदेखि
अनि हाम्रो चाहिँ थर्सडे साँझ नाइटमा गएको थियौँ, मन्डे नाइटमा आइपुग्यौँ है त।
बाइकमा।
ओके बाई बाई। हाम्रो यो टुर एकदमै रमाइलो
तँलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्ने बित्तिकै तेरो यो दाई भस्म दाई यो एरियाको डनलाई भनेस् है जा।
रमाइलो भयो। नेक्स्ट टाइम अब घुम्न गएपछि फेरि लगाउँछ है त।
फेरि हाम्रो भ्लग आउनेछ, त्यति बेलासम्म चाहिँ हजुरहरू वेट गरेर बस्नुपर्ने हुन्छ है त।
बाई बाई है त।
Bye bye.
Don't forget to subscribe my YouTube channel.
Ritu Dhungana मेरो पनि छ Guys, म चाहिँ पछि।
Bye.